दर्शकबिन, कान्छी सिरियलमा भने के हुँदैछ त? सागरले किन हाने थप्पड कान्छीलाई, यस्तो रहेछ कारण। दर्शकबिन, के हुन्छ त अब आउने एपिसोडमा? के सागरले कान्छीलाई निकाल्लान् त? के ती तिनजनालाई निकाल्लान्? कसलाई निकाल्छन्? तपाईँलाई के लाग्छ? तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दर्शकबिन, उता कान्छा पनि कुकुरको व्यवहारमा परेका छन्। काम गरेर खान नपाउँदा उनी कुकुरको व्यवहारमा परेका हुन्। उनकी सासूले आफू नखाएर कुकुरलाई खाना दे भनेर पठाएकी हुन्छन् र कान्छाले त्यो कुकुरलाई दिने खाना चाहिँ आफूले खाइरहेका हुन्छन्। दर्शकबिन, अब आउने एपिसोडमा के होला त? कान्छा के गाउँमा फर्केलान्? दर्शकबिन, तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र साथै कान्छी सिरियल कहाँबाट हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा पनि कमेन्ट गरिदिनु होला। र दर्शकबिन, सबैका मनमा लागिरहेको छ कान्छीलाई सागरले किन हानेका होलान् त? कान्छीलाई सागरले किन हाने भन्दा कान्छीकी हजुरआमाले सागरलाई तेरी श्रीमतीले मलाई मार्न आँटे र कुट्न आँटे भनेर रुँदै कराएर भनेकी हुन्छन्। सागर त्यो सहन नसकेर कुटेका हुन्। कान्छीले अब सागरले किन कुटेका होलान् त? त्यत्तिकै त नकुट्नु पर्ने हो। हो दर्शकबिन, सागरले त्यस्तै कुट्ने मान्छे त सधैँ होइनन् सागर। दर्शकबिन, हजुरआमाको अगाडि देखाउनका लागि मात्र सागरले कुटेको हुनुपर्छ। दर्शकबिन, अब आउने एपिसोडमा त्यही हुन्छ होला। दर्शकबिन, आफ्नी हजुरआमाले त्यस्तो भन्दा पनि नहान्ने यो नाति पनि त्यस्तै हो भनेर सोध्छन् अरू मान्छे प्रिया र जुनु अनि हजुरआमा भनेर सागरले पक्कै पनि कान्छीलाई एक झापड हानेका हुन्छन् होला। दर्शकबिन, तपाईँलाई के लाग्छ, यो ठिक हो या बेठिक हो? तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दर्शकबिन, उता कान्छीको घरमा पनि चण्डिका र चण्डिकाकी सासूको झगडा भइरहेको हुन्छ। त्यति बेला जुगुल्टा लुछालुछ हुने बेला चण्डिकाको जुगुल्टा नक्कली हो भन्ने सबैलाई थाहा भइजान्छ। दर्शकबिन, उता अनि फेरि कान्छाका दाजु त्यहाँ आइपुग्छन् र के भयो भन्दा तेरी श्रीमतीलाई सोध भनेर उनकी आमाले भनिदिन्छन्। दर्शकबिन, उनी घर छोडेर म गएँ भनेर जान लागेका हुन्छन् र चण्डिका पनि म पनि जान्छु नत्र त यहाँ मार्छन् भनेर भनिरहेका हुन्छन्। दर्शकबिन, अब आउने एपिसोडमा के हुन्छ होला, तपाईँलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। दर्शकबिन, भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र भिडियो कस्तो लागिरहेको छ, राम्रो लागिरहेको छ भने भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। दर्शकबिन, आजलाई यति नै, अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ। धन्यवाद।